नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई एउटा मोबाईल पसलको डेकुरेशन देखाउँदैछु। यो हामीले एकदमै सस्तो मूल्यमा बनाएका छौँ। यसको चाहिँ क्षेत्रफल 16 बाई 9 फिट छ। हेर्न सक्नुहुन्छ हामीले एकदमै हेभी एल काउन्टर बनाएका छौँ र यसको सिलिङमा हामीले 2 बाई 2 सिलिङ हालेका छौँ, देख्न सक्नुहुन्छ। र यसको मुनिपट्टि हामीले स्टोर बनाएका छौँ र माथिपट्टि चस्मा अनि मोबाइल, घडी, त्यसै गरी कभर र हामीले यता पछाडिपट्टि रिपेयरिङ कक्ष पनि राखेका छौँ। अनि यो साइडमा हामीले इलेक्ट्रिक सामानहरूको लागि उपयुक्त हुने किसिमले यसरी र्याकहरू बनाएका छौँ। अनि यो मुनिपट्टि चाहिँ हामी सामानलाई स्टोर गर्ने गरी अलिकति ठुलो कोठार राखेका छौँ। हेर्न सक्नुहुन्छ यो काउन्टरको भित्रपट्टि पनि हाम्रो एकदमै फराकिलो ठाउँ छ, सामान प्रशस्त राख्न मिल्ने गरी हामीले बनाएका छौँ। हेर्न सक्नुहुन्छ। यो पसल चाहिँ हामीले एकदमै सस्तो बजेटमा बनाएका हौँ, अहिलेसम्मकै सस्तो बजेटमा। र यो पसलमा हामीले लगभग लगभग 40वटा जति लाइटहरू राखेका छौँ। त्यसै गरी यो भित्रपट्टि हामीले यसरी रिपेयरिङ गर्नका लागि भनेर हामीले रिपेयरिङ कक्ष बनाएका छौँ। मोबाइल रिपेयरिङ अथवा कम्प्युटर रिपेयरिङ अनि केही गर्न सक्छौँ हामीले। हेर्न सक्नुहुन्छ एकदमै फराकिलो ठाउँमा एकदमै आकर्षक तरिकाले हामीले एकदमै सस्तो मूल्यमा बनाएको पसल हो। यदि तपाईँहरूलाई पनि मोबाइल, त्यसै गरी हजुरको चाहिँ कपडा पसल अनि कुनै पनि डेकुरेशन गर्नु छ भनेदेखि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। हाम्रो सर्भिस चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा हामीले दिँदै आइरहेका छौँ र हाम्रो अफिस चाहिँ गङ्गबु नयाँ बस पार्कमा रहेको छ। तपाईँहरूले हामीलाई हाम्रो च्यानलमा गएर थुप्रै भिडियोहरू हामीले राखेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज OMH नेपालमा पनि हामीले हाम्रो भिडियो अनि फोटोहरू राखेका छौँ, त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई मन पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि तपाईँहरूको ठाउँमा आएर हामी सर्भिस दिनेछौँ। यो चाहिँ हामीले लगभग लगभग 10 दिन लागेको थियो बनाउनको लागि। यसमा हाम्रो दुईजना साथीहरू लगातार रूपमा लागिरहनु भएको थियो। अलिकति टाइम चाहिँ लाग्यो, तर पसल चाहिँ हामीले एकदम सस्तोमा बनाएका हौँ। हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने सेयर गरिदिनु होला है त।